आफै सडकमा खटिएर ट्राफिक नियम सिकाउँदै बाँके ट्राफिक प्रमुख पुष्कराज पन्त।
हामी तपाईँको चिट कागजपत्र चेक गर्न आएको होइन क्या गुरु। आज तपाईँले चाहिँ एउटा कुरो सिकाउन आएको हामी। तपाईँ यो गाडी चलाएर आउँदाखेरि हेर्नु त कस्तो लाइन च्यापेर आउनुभयो कि त्यो भित्तातिर आउनुभयो क्या गुरु। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा दुर्घटना धेरै बढ्यो। ट्राफिक नियमको पालना गर्नुपर्छ भन्ने त्यो मनमा हामीले देखेनौँ क्या। त्यो उहाँको भित्री मनबाटै हामीले ट्राफिक रुल फलो गर्नु पर्यो भन्ने चाहिँ जनचेतना हामीले जनमानसमा प्रत्येक व्यक्ति व्यक्तिसम्म पुर्याउनु पर्ने चाहिँ यहाँको चुनौती मलाई लाग्यो। शुभयात्रा, धन्यवाद, जानु होला है गुरु। हस्, नमस्ते।
बाँके जिल्लामा सवारी दुर्घटनाको संख्या बढ्दै जाँदा दुर्घटनालाई न्यूनीकरण गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनचेतना अभियानलाई तीव्र बनाएको छ। यसै क्रममा जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख पुष्कराज पन्तको नेतृत्वमा ट्राफिक प्रहरीको टोलीले कोहलपुरदेखि नेपालगञ्जसम्मको व्यस्त सडकमा खण्डमा बिहिबार जनचेतना कार्यक्रम सञ्चालन गरेको छ। जनचेतना फैलाउन प्रमुख पन्त स्वयं सडकमा उत्रिएर सवारी चालकसँग प्रत्यक्ष संवाद गर्दै नियमको पालना गर्दा देखिने फाइदाबारे बुझाउने प्रयास गरेका थिए।
6 बजी हिँड्नु भयो है।
9:30 बजी लाग्यो।
आज हजुरलाई हामी चाहिँ यो कारबाही गर्न कागजपत्र हेर्न रोक्या होइन क्या। हजुर कुन बाटो आउनुभयो हेर्नु त, अहिले आउने बेला पुरै च्यापेर आउनुभयो नि त्यहाँ छेउमा होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि के हुन्छ त दुर्घटना धेरै भयो क्या। हाम्रो धेरै जसो दुर्घटना कसरी भयो त लेन अनुशासन भएन। हजुरले चाहिँ कुन बाटो हिँड्ने भन्ने नै थाहा पाउनु भएन के सर, कसरी थाहा पाउनु भयो?
नै त्यो एकदम
अब यसले गर्दा के भयो त, जस्तै परबाट तपाईँको पैदल यात्रीले बाटो काट्ला होइन, अनि बाइकहरूले बाटो काट्लान्, जेब्रा क्रसिङमा मान्छेहरू वरपट्टि आउलान्। त्यति बेला हजुरले त्यही साइडमा च्यापेर हिँडिदिनु भएपछि दुर्घटना हुन्छ कि हुँदैन ल भन्नु त? हुन्छ नि। यसको एउटै समाधानको विषय छ कि के छ, हजुरले आफ्नो लेन अनुशासनमा हिँडिदिनु पर्यो। आफ्नो यो बायाँपट्टिको बाटोमा तपाईँले चाहिँ हिँडिदिनु भयो भने त्यो दुर्घटनाहरू चाहिँ न्यूनीकरण हुन्छ है। आज हजुरलाई हामीले सिकायौँ, हजुरको गाडी नम्बर पनि टिपेको छु आज। र भोलिदेखि यही तपाईँले यो रुल फलो गर्नु भएन, लेन अनुशासनमा हिँड्नु भएन भने चाहिँ हजुरलाई चाहिँ भोलिदेखि कारबाही गर्छौँ हामी। ठिक छ? यति सक्नुहुन्छ हजुर?
सकिन्छ नि।
कति सजिलो कुरा छ भन्नु न। आफ्नो बायाँ साइडमा हिँड्ने र ओभरटेक गर्दाखेरि कहाँबाट गर्ने? दाहिनेबाट गर्ने क्या। नभए हजुरले त्यो छेउमा च्यापेर हिँड्नु भएपछि त ओभरटेक गर्ने अर्को गाडीले कहाँ बाध्य भएर बायाँबाट गर्नु परेन।
अरू भन्दा नि लोकल गाडीले पनि लास्ट रिजर्भ गरेर आउँछ कि सबैलाई गरेपछि चाहिँ भइहाल्छ त्यो कुरा।
सबैलाई सिकाउँदैछौँ हामी, सबैलाई, हजुरहरूले र अर्को मान्छेलाई पनि भनिदिनु होला हजुर है। हामी सबैलाई भन्नु पनि सक्दैनौँ र हजुरले 5वटा गाडीलाई भनिदिनु भयो र त्यो पाँचले पाँचलाई भनिदियो भनेपछि कति सबैले हुन्छ नि त है। ल धन्यवाद हजुरलाई, शुभयात्रा। अबदेखि जहिले पनि यो बायाँ उसमा चाहिँ हिँड्नु होला है गुरु। हस्, नमस्कार। त्यो चाहिँ हाम्रो विशेष गरेर यो जुन दुई लेनको बाटो छ कोहलपुरदेखि नेपालगञ्जसम्म, यसमा दुर्घटनाहरू धेरै बढ्यो र दुर्घटनाको मुख्य कारण यो लेन अनुशासन नभएको कारणले गर्दाखेरि दुर्घटना बढेको हामीले पायौँ। त्यसमा हाम्रो बिस्तारै चल्ने मालवाहक गाडीहरू, यात्रुवाहक गाडीहरू चाहिँ आफ्नो लेन मिचेर अर्को लेनमा गएर तपाईँको गाडी चलाएको हामीले भेट्यौँ। यसले गर्दाखेरि पैदल यात्री बाटो काट्दाखेरि अनि बाइकहरू अर्को लेन साइडमा जाने बेला चाहिँ त्यो चाहिँ ठोकिएर दुर्घटना बढेको हामीले पाएको भएर, हाम्रो डाटाले त्यो देखाएको भएर आज हाम्रो यो चाहिँ प्रत्येक गाडीहरूलाई हामीले सम्झाइ बुझाइ गर्ने र उहाँहरूको लेन अनुशासनमा तपाईँहरू आफू गाडी चलाउनुहोस् भनेर एउटा म्यासेज दिन खोजेको हामीले।
कतिको समस्या देख्नु भएको छ यहाँ प्रमुखको रूपमा आउँदाखेरि, कतिको चुनौती चाहिँ छ यहाँ काम गर्न?
काम गर्न चुनौती एकदमै छ। हेर्नुहोस्, यो चुनौती के कारणले छ भन्दा यो चाहिँ आम जनमानसमा ट्राफिक नियमको पालना गर्नुपर्छ भन्ने त्यो मनमा हामीले देखेनौँ क्या। त्यो उहाँको भित्री मनबाटै हामीले ट्राफिक रुल फलो गर्नु पर्यो भन्ने चाहिँ जनचेतना हामीले जनमानसमा प्रत्येक व्यक्ति व्यक्तिसम्म पुर्याउनु पर्ने चाहिँ यहाँको चुनौती मलाई लाग्यो। स्टार्ट बन्द गरौँ त गुरु। नमस्ते है, नमस्ते। के नाम हो गुरुको? कहाँबाट आउनुभयो? त्यो हातमा के समात्नु भयो? चिट देखाउनलाई हो। आज हामी तपाईँको चिट कागजपत्र चेक गर्न आएको होइन क्या गुरु। आज तपाईँले चाहिँ एउटा कुरो सिकाउन आएको हामी। तपाईँ यो गाडी चलाएर आउँदाखेरि हेर्नु त कस्तो लाइन च्यापेर आउनुभयो कि त्यो भित्तातिर आउनुभयो क्या गुरु। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा दुर्घटना धेरै बढ्यो। हजुरले कुन बाटो हिँड्ने भन्ने कुरो नै जान्नु भएको छैन क्या। तपाईँलाई आज हामी यो कुरा सिकाउँछौँ, तपाईँले जहिले पनि आफ्नो बायाँ लेनमा हिँड्ने हो क्या गुरु। ओभरटेक गर्दाखेरि मात्रै तपाईँले त्यो दाहिनेपट्टि गएर ओभरटेक गर्ने हो। हिँड्दाखेरि त जहिले कहाँ हिँड्नु पर्यो त आफ्नो लाइनमा हिँड्नु पर्यो। र ओभरटेक गर्दाखेरि साइड लाइट दिएर अनि अर्को लाइनमा जाँदाखेरि साइड लाइट दिएर अनि बल्ल जाने हो क्या है। अनि त्यो बाटो तपाईँले आउनुभयो भने त यताबाट पैदल यात्रीले बाटो काट्दाखेरि, बाइकहरू आउँदाखेरि, अटोहरू आउँदाखेरि तिनीहरू ठोक्किने चान्स धेरै भयो क्या र दुर्घटना धेरै बढे। आज हामीले तपाईँलाई चाहिँ यो कुरो सिकाउन खोजिरहेछौँ कि तपाईँले जहिले पनि हिँड्दाखेरि आफ्नो बायाँ लाइनमा हिँड्ने अनि त्यसपछि ओभरटेक गर्दाखेरि दाहिनेतिर जाने, दाहिनेबाट गएर ओभरटेक गर्ने है गुरु। सकिन्छ यति कुरो। आज हजुरको गाडी नम्बर पनि टिपेको छौँ हामीले है, गाडी नम्बर टिपेको छु, तपाईँलाई सम्झायौँ। भोलिदेखि तपाईँले यो लेन अनुशासन कायम गर्नु भएन भने चाहिँ हजुरलाई हामी कारवाही गर्छौँ है गुरु। ल शुभयात्रा, धन्यवाद, जानु होला है गुरु। हस् नमस्ते। तपाईँले पनि देख्नुभयो र त्यो बाइकले पनि त हजुरलाई देख्यो भनेपछि दुर्घटना हुने चान्स धेरै कम हुन्छ। त्यही भएर तपाईँले अबदेखि हिँड्दाखेरि यो बायाँ लाइन च्यापेर हिँड्नु होला है गुरु। हस् ल नमस्कार है।
सबभन्दा बाइकवालाले सम्झाउँछ अन्धाधुन गरी।
बाइक तपाईँ पहिला आफ्नो लाइनमा हिँडिदिनु न है, बाइकवाला आफै त्यहाँ अर्को लाइनमा हिँड्छ है गुरु।
हस्।
ल।